महत्त्वपूर्ण नेताहरू मेयरको उम्मेद्वारकै वडामा नेकपा एमाले चुनाव हारेको छ।
काठमाडौँ मात्रै नभएर मुख्य मुख्य सहरहरू जुन जहाँ पालिकाहरू छन् त्यहाँ तपाईँहरूले दाबी गरे अनुसारको परिणाम आएन नि।
तपाईँ फिल्डमा गएर हेर्नुभयो भने एउटा कहाली लाग्दो अवस्था थियो। राज्य शक्तिको दुरुपयोग, पाँच पार्टीको गठबन्धन, त्यसमा हाम्रा विरुद्ध फैलाइएका भ्रमहरू, हाम्रो पार्टी विभाजनको असर जस्ता कुराहरूका बीच
तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले त यसलाई फुट त मान्नु भएको छैन नि।
काङ्ग्रेस र माओवादीको लागि प्यादा बनिदिनु भयो, काङ्ग्रेस र माओवादीको गोटी बनिदिनु भयो।
भोलि माओवादीले त्यो प्रस्ताव ल्यायो भने के गर्नुहुन्छ?
नेकपा एमाले गर्दैन।
ल मेलौँ भनेर आयो
अब भविष्यकालमा के हुन्छ अहिले म भन्न सक्दिनँ। माओवादीको साथीहरूले यसको मूल्याङ्कन गर्नुपर्छ। माओवादीले 105 सिट पहिला पनि जितेको थियो, एक्लै लड्दा पनि। काङ्ग्रेससँगको यात्राले माओवादीलाई त्यतातिर लैजाँदैन। वर्गीय रूपमा काङ्ग्रेस बुर्जुवा पार्टी हो, वर्गीय रूपमा काङ्ग्रेस दक्षिणपन्थी पार्टी हो, वर्गीय रूपमा माओवादी केन्द्रले पनि बेला बेलामा भन्ने गरेको थियो काङ्ग्रेस प्रतिक्रियावादी पार्टी भन्नुहुन्छ उहाँहरूले। यो बुर्जुवा पार्टीले तपाईँहरूको कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका लागि, तपाईँहरूका जनआन्दोलनका उपलब्धिहरूलाई चाहिँ रक्षा गर्नका लागि तपाईँहरूसँग एकता गरिरहेको छैन। काङ्ग्रेसले अहिले माओवादीलाई चाटेको भनेको गैँडाले माया गरे जस्तो हो। गैँडाले माया गर्यो भने चाहिँ
भने भनेको तपाईँले घुमाउरो तरिकाले एमालेमै आउनुहोस् भन्न खोजे होइन त?
म 40% ठाउँमा माओवादी केन्द्रको घोडा चढेर काङ्ग्रेसले जितेको छ।
नेकपा एकीकृत समाजवादीलाई पनि हेरौँ न, उहाँहरू पनि त आउन सक्ने ठाउँ छ कि छैन?
त्यो पार्टीका जो शीर्ष नेताहरू हुन्थ्यो उहाँहरूले भनेको 20-22 जना मात्र पालिका अध्यक्षहरू हुन्थ्यो होला त, योभन्दा त बढी सेयर यहाँ हुन्थ्यो होला नि त उहाँहरूको। त्यसले गर्दा उहाँहरूले पनि आफ्नो परीक्षण गर्नुभएको छ।
राष्ट्रिय अर्थतन्त्रलाई सङ्कटमा धकेलेर छोडेको भन्ने त आरोप छ नि त।
10 महिनापछि आएर आज उहाँहरूले त्यो हास्यास्पद आरोप लाउनु नाच्न नजान्ने आगा न टेढो भने जस्तै हो। जसलाई अर्थतन्त्रसँग होइन अर्थसँग सरोकार छ, अर्थतन्त्रसँग उहाँको कुनै गोरु बेचेको साइनो पनि छैन।
नमस्कार, सूत्र टिभीको निर्वाचन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। आजको यस कार्यक्रममा नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजाललाई निम्त्याएका छौँ। उहाँसँग हामी स्थानीय तह निर्वाचन 2079 को परिणाम र समसामयिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
सुरुमा काठमाडौँबाटै सुरु गरौँ न। स्थानीय तह निर्वाचन 2079 को जुन सन्दर्भ छ, नेकपा एमाले सोचेको भन्दा फरक परिणाम आइरहेछ नि।
काठमाडौँमा हामीले सोचेभन्दा फरकै परिणाम आयो। हामीले मात्र होइन, तपाईँहरू लगायत कसैले पनि सायद यस्तो परिणामको आकलन गरेको थिएन होला। आउट अफ the box भयो। हामीले हाम्रो र कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने अनुमान गरेका थियौँ र त्यो अनुसारको हाम्रो तयारी पनि गरेका थियौँ। वडा तहको हेर्नुभयो भने हाम्रो अनुमान गलत पनि साबित हुँदैन। काङ्ग्रेस र हाम्रो बिचमा तीव्र प्रतिस्पर्धा छ। कङ्ग्रेसले जितेकोमा हामी निकटतम छौँ, हामीले जितेकोमा कङ्ग्रेस निकटतम छ। काठमाडौँको मेयरको हकमा हामीले यस ढङ्गले गम्भीरतापूर्वक लिएका थिएनौँ। काठमाडौँको जनमत एउटा सङ्गठित जनमत छ, सचेत जनमत छ र यसले चाहिँ पार्टीहरू बिचको छनौटलाई आधार बनाउँछ भन्ने हामीले ठानेका थियौँ। त यो चाहिँ के कारणले हो, हामी अब आफ्नो समीक्षा पनि गर्छौँ।
होइन, यसरी पनि हेर्नु भएन कि तपाईँहरूले जस्तो अब मेयरको उम्मेदवार चाहिँ पार्टीले फलानु भनेर तोकिसकेपछि भएको विवादले पनि केही असर गर्यो कि भन्ने पनि देख्नुहुन्न?
त्यो सहायक पक्ष हो, ती पनि होलान्। मान्छेको बोली व्यवहार, वचन अथवा पृष्ठभूमि वा उसले गरेका कतिपय कामहरूले पार्ने असर भनेको त्यो प्रमुख र निर्णायक असर होइन। निर्णायक असर भनेको फेरि पनि यो जनमत हो। अब के कारणले यो जनमत यसरी प्रस्फुटित भयो, यसरी चाहिँ व्यक्त भयो, यो हाम्रा लागि पनि एउटा चुनौतीको विषय बनेको छ। हामी यो समग्र कुराको समीक्षा गरेर आफूलाई कहाँ सच्याउनुपर्छ, कहाँ हाम्रा कमी कमजोरीहरू रहे, हामीले के कुरामा जनतालाई कन्भिन्स गर्न सकेनौँ, यो सबै मूल्याङ्कन गर्छौँ।
तर अहिले उम्मेदवारले नभने पनि भित्री रूपमा चाहिँ जो मेयरका अरू पनि आकाङ्क्षी थिए उहाँहरूले चाहिँ टिकट नपाइसकेपछि चाहिँ असहयोग गरे भन्ने पनि त छ नि त।
आकाङ्क्षीहरू जहाँ पनि हुन्छन्, एकमात्र आकाङ्क्षी सर्वसम्मत ढङ्गले आएका धेरै ठाउँ कम छन्। काठमाडौँको हकमा पनि कतिपय अरू साथीहरू पनि आकाङ्क्षी हुनुहुन्थ्यो, तर उहाँहरूले केही जिम्मा नपाएको, उहाँहरू कुनै जिम्मेवारीमा नभएको, उहाँहरूलाई पार्टीले ध्यान नदिएको भन्ने बिल्कुल होइन। जसको तपाईँले सङ्केत गर्नुभयो, पार्टीले कसैलाई मेयर बनाएको छ, कसैलाई सांसद बनाएको छ, कसैलाई मन्त्री बनाएको छ, उहाँहरू कोही पनि खाली बस्नु परेको साथीहरूले आफूलाई अन्याय भएको कारणले त्यसो भनिरहनु भएको जस्तो मलाई लाग्दैन। कतिपय मान्छेहरूमा आकाङ्क्षाहरू पलाउँछन्, इच्छाहरू थियो होला, पार्टीले एकचोटिमा एकजनालाई टिकट दिने हो एउटा पदका लागि, त्यो त उहाँहरूको हकमा पनि त्यही लागु हुने हो नि। हिजो उहाँहरूले पद प्राप्त गर्दा पनि त अरू साथीहरू पनि त आकाङ्क्षी थिए होला। त्यसले गर्दा फेरि पनि म यसलाई पनि मुख्य कुरा ठान्दिनँ।
तर तपाईँहरूले अनुमान गरे जस्तै काठमाडौँ मात्रै नभएर मुख्य मुख्य सहरहरू जुन जहाँ पालिकाहरू छन् त्यहाँ तपाईँहरूले दाबी गरे अनुसारको परिणाम आएन नि।
यो परिणामको हिसाबले कुरा गर्नुहुन्छ भने आएन, तर जनमतको हिसाबले कुरा गर्नुहुन्छ भने हाम्रो विश्लेषण गलत साबित भएको छैन। पाँच दल एकातिर उभिँदा एक्लै नेकपा एमाले जुन ढङ्गले यो निर्वाचनको सामना गर्यो, तपाईँ फिल्डमा गएर हेर्नुभयो भने एउटा कहाली लाग्दो अवस्था थियो। राज्य शक्तिको दुरुपयोग, पाँच पार्टीको गठबन्धन, त्यसमा हाम्रा विरुद्ध फैलाइएका भ्रमहरू, हाम्रो पार्टी विभाजनको असर जस्ता कुराहरूका बीचमा नेकपा एमालेका नेता कार्यकर्ताहरू जुन हिम्मतका साथ उभिनुभयो र जनताले जुन ढङ्गले नेकपा एमालेलाई अनुमोदन गर्नुभएको छ, हाम्रा लागि यो चान्चुने विषय होइन।
तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले त यसलाई फुट त मान्नु भएको छैन नि, पार्टी विभाजन त मान्नु भएको छैन नि त।
म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, निर्वाचनमा होमिएको एउटा पार्टीको नेताले, पार्टीको अध्यक्षले जुन पार्टीलाई काङ्ग्रेस र माओवादीले अध्यादेश ल्याएर फुटाउने कोसिस गरेका छन्, पाँच दलको मोर्चा बनेर हराउने कोसिस गरिएको छ, त्यो अध्यक्षले चाहिँ होइन अब निर्वाचनमा त जाने हो, जितिन्छ कि हारिन्छ, योचोटि त्यति जितिँदैन होला भनेर जान्छ र हिम्मतका साथ जान्छ, एकदम शिर उच्चो बनाएर जान्छ। पार्टी पङ्क्तिलाई एकत्रित गर्ने, पार्टी पङ्क्तिलाई सङ्गठित गर्ने, पार्टी पङ्क्तिको साहस उच्च बनाउने हिसाबले जान्छ। त्यस अनुसार त्यस हिसाबमा हेर्दा हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन अगाडि जे घोषणा गर्नुभएको थियो, जे हिम्मतका साथ मेची महाकाली अभियान चलाउनु भएको थियो, त्यो बिल्कुल सही थियो, बिल्कुल उपयुक्त थियो। र त्यो अरूका लागि के हुन्छ हामीलाई त्यति चासोको विषय छैन। नेकपा एमालेको पार्टी पङ्क्तिलाई परिचालित गर्न र एकढिक्का गर्नका लागि त्यो अत्यन्त आवश्यक कदम थियो। तपाईँ कल्पना गर्नुहोस्, त्यति पनि नगरेको भए, त्यसरी अभियान नचलाएको भए त हाम्रो स्थिति त आजभन्दा पनि कमजोर हुने रहेछ नि त। त्यति धेरै अभियान चलाउँदा, अध्यक्ष त्यति सक्रिय हुँदा, पार्टी पङ्क्ति एक सुर एक तालमा चाहिँ परिचालित हुँदा पनि हाम्रा विरुद्धको घेराबन्दी यति कसिलो भयो र हामीलाई हराउने यति कोसिस गरियो भने हामी चाहिँ केही पनि नगरेर नुन खाएको कुखुरा जस्तो झोक्राएर पार्टी विभाजन भएको छ, पाँच दलको गठबन्धन भएको छ, चुनाव त उठौँ, जितिन्छ जितिँदैन, नजिते पनि आफ्नो पार्टीको प्रचार हुन्छ भनेर गएको भए के हालत हुन्थ्यो होला। त्यसले गर्दा केपी ओलीले जे गर्नुभएको छ त्यो बिल्कुल ठिक गर्नुभएको छ, त्यसमा कुनै गल्ती छैन।
होइन, मैले यहाँ सोध्न खोजेको प्रश्न कि हामीले नेकपा एमाले झोक्राएर बस्नु पर्थ्यो भन्नेको आशय होइन, मात्रै के हो भने उहाँले चाहिँ पार्टी विभाजन भएको अहिले पनि स्वीकार्नु भएको छैन नि त। केही व्यक्ति चोइटिएर गए भन्ने छ नि उहाँको तर्क। तर यता निर्वाचनमा त अलिकति असर देखियो। अब तपाईँहरूले पनि भन्नुहुन्छ कि हामी पार्टी विभाजनको असर पनि परेकै हो भन्नुहुन्छ,
चोइटिएर गएकै हो, चोइटिएर गएकै हो, तर चोइटिएर जाँदाको पनि कस्तो अवस्था भयो भन्नुहुन्छ भने पार्टीको नेतृत्व गर्नुभएका, देशको नेतृत्व गर्नुभएका, पार्टीबाट विभिन्न अवसरहरू प्राप्त गर्नुभएका र हिजो पार्टीका तर्फबाट विभिन्न ठाउँमा नेतृत्व गर्नुभएका साथीहरू हामीबाट बाहिरिएपछि त्यसको केही न केही प्रभाव पर्छ। यद्यपि त्यो प्रभाव अत्यन्त न्यून छ, उहाँहरू साह्रै सानो सङ्ख्यामा खुम्चिनु भएको छ, तर उहाँहरू चाहिँ काङ्ग्रेस र माओवादीको लागि प्यादा बनिदिनु भयो, काङ्ग्रेस र माओवादीको गोटी बनिदिनु भयो। काहीँ 20 मतले 40 मतले हारिने ठाउँमा त उहाँहरूले 50 मत 60 मत काटिँदाखेरि त्यो 5000 3000 मतमा त्यो ठुलो होइन आफैमा, उहाँहरूको अस्तित्व के छ त्यो अहिले अलग स्थिति छ। तर हामीलाई हराउनुको लागि उहाँहरूले कतिपय ठाउँमा कैँचीको भूमिका निर्वाह गर्नुभएको छ र काङ्ग्रेसको र माओवादीको प्यादा बन्नुभएको छ। त्यो कारणले हामीलाई भएको घाटाको हामीले मूल्याङ्कन गरिरहेका छौँ।
तर कतिपय पालिकाहरूमा तपाईँहरूले उठाएको उम्मेदवार चाहिँ सही थियो या थिएन, अथवा हामीले यो फलानु उम्मेदवार उपयुक्त थियो थिएन भन्ने चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुभएको थियो कि थिएन त?
हामीले उम्मेदवारी चयनका लागि एउटा प्रक्रिया निर्धारण गरेका थियौँ। वडाको हकमा वडा कमिटी, गाउँ कमिटीबाट सिफारिस भएर जिल्ला कमिटी निर्णय गर्ने, पालिकाको हकमा चाहिँ गाउँ वा नगर कमिटी र जिल्ला कमिटीले सिफारिस गरेर प्रदेश कमिटीले निर्णय गरेका हुन्। उपमहानगर र महानगरको हकमा जिल्ला कमिटी र प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गरेको हो। सकेसम्म जनाधार हेरेर, जित्ने उम्मेदवारलाई हेरेर, पार्टीमा गरेको योगदान, सार्वजनिक छवि उम्मेदवारको र पर्न सक्ने प्रभावलाई मूल्याङ्कन गरेर नै हामीले उम्मेदवार बनाएका हौँ। त्यसमा सबै ठाउँमा ध्यान पुग्न नसक्नु, कहीँ कतै भौगोलिक सन्तुलन मिल्न नसक्नु वा त्यहाँको अरू वस्तुस्थिति अनुसार सन्तुलन मिल्न नसक्नु जस्ता विषयहरूले चाहिँ पारेको प्रभाव पनि हामीले मूल्याङ्कन गरेका छौँ।
यसको असर त वीरगञ्ज महानगरपालिकामा पनि त देखा पर्यो नि।
पाँचौँ थियौँ अघिल्लोचोटि वीरगञ्ज महानगरपालिकामा, नेकपा एमाले दोस्रो भएको छ। कमसेकम नेकपा एमालेको जनमत बढेको छ। हामीसँग भएका विकल्पहरूमध्ये सबभन्दा राम्रो विकल्प हामीले अगाडि सारेका हौँ। यसमा हामीलाई कुनै रिग्रेट छैन। नेपालगञ्जको हकमा हेर्नुहुन्छ भने पनि अघिल्लो निर्वाचनमा पाँचौँ स्थानमा थियौँ हामी, अहिले दोस्रो स्थानमा हामी आएका छौँ। हामी आफै उठेर त्यहाँ जित्ने स्थिति थिएन। हामीले जनमत बढाएका छौँ, कार्यकर्ता पङ्क्तिको हिम्मत बढाएका छौँ र हामीले आफ्नो मत सङ्ख्या बढाएका छौँ। यसमा कुनै रिग्रेट छैन हामीलाई।
तर जुन मधेस तराईमा जुन खालको लहर देखिएको थियो एमालेको पक्षमा, त्यो जनलहर अनुसारको त मत अझै आएन भनिन्छ त।
सन्तुष्ट हुने गरी मत आएको छैन, यो कुरा म स्वीकार्छु। तर पहिलाको भन्दा हामीले तराईमा मधेसमा आफ्नो स्थिति सुधार गरेका छौँ। हामी तराईको पाँचौँ पार्टी थियौँ 2074को निर्वाचनमा। 136वटा स्थानीय तहमध्ये जम्मा 18वटामा हामीले जितेका थियौँ। अहिले हामी करिब करिब दोस्रो हुने स्थितिमा आएका छौँ। हामीले 25-26वटा पालिकामा जितिसकेका छौँ। 2-3वटा पालिकामा आज हामी अग्रस्थानमा छौँ र जनमतमा पनि हामीले उल्लेख्य सुधार गरेका छौँ। अर्को कुरा दुःखका साथ भन्नुपर्छ, म त पार्टीको केन्द्रीय कार्यालयसँग पनि सम्बन्धित छु। टिकट वितरणका क्रममा हामीले तराईमा जुन ढङ्गको ध्यान पुर्याउन पर्थ्यो त्यो हामीले सकेनौँ। हामीले आत्मसमीक्षक हुनैपर्छ, हामीले आत्मालोचक हुनैपर्छ कि हाम्रो पार्टीको मधेसको नेतृत्वले राम्रोसँग काम गर्न सकेन। आपसमा समझदारीको अभाव, एउटाको निर्णय हुने अर्कोको नाममा उम्मेदवारी दर्ता हुने, एउटै पदमा पार्टीकै टिकटमा 3 जना 2 जना 3 जनाको चाहिँ उम्मेदवारी दर्ता हुने र त्यसलाई यो आधिकारिक उम्मेदवार हो भनेर पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको नामबाट निर्वाचन आयोगलाई यहाँबाट पत्र लेखेर आधिकारिक उम्मेदवार तय गर्नुपर्ने जस्ता केही अत्यन्त जटिलताबाट हामी त्यहाँ गुज्र्यौँ। यदि त्यो नभएको भए, हामीले म्यानेज गर्न सकेको भए हामीले मधेसमा राम्रो परिणाम निकाल्थ्यौँ।
तर तपाईँहरूले त गठबन्धनले जस्तो त बागीको मार त खेप्नु परेन नि।
काङ्ग्रेसमा हिजो देखिने रोग बिस्तारै नेकपा एमालेमा पनि सर्न लागेको हाम्रो लागि चिन्ताको विषय छ। हाम्रोमा अन्तर्घात बागी भन्ने विषय नै उठ्दैन थियो यसअघि। यसचोटिको निर्वाचनमा कतिपय ठाउँमा स्वतन्त्र पनि हाम्रा साथीहरू चाहिँ चुनाव उठेर हामीलाई घाटा भएको अनुभव पनि छ। त्योभन्दा पनि हाम्रो पार्टी पङ्क्तिभित्रबाटै वा मतदाताबाटै 6 भोट सूर्यमा 1 भोट रुखमा वा 6 भोट सूर्यमा 1 भोट हँसिया हतौडामा हाल्ने जस्तो एउटा विकृत काम भएको तितो अनुभव पनि हामीले महसुस गरेका छौँ। कतिपय ठाउँहरूमा तथ्यसहित नै हामी यो विश्लेषण गरिरहेका छौँ र के कारणले नेकपा एमाले भित्र पनि यस्तो काङ्ग्रेसको रोग भित्रियो भन्ने हाम्रा लागि एउटा चिन्ताको विषय छ। हामी यसको निराकरण गर्छौँ र यो बिचमा हामी निर्ममतापूर्वक आत्मसमीक्षा गर्छौँ। त्यो भएर हामी आत्मनिन्दक हुँदैनौँ। हामी बाँदरले घाउ कोट्याए जस्तो आफ्नो घाउ आफै कोट्याएर थप घाइते हुनुपर्छ भन्ने पक्षमा छैनौँ। हामी वस्तुनिष्ठ ढङ्गले समीक्षा गर्छौँ, भएका कमी कमजोरीहरू सच्याउँछौँ, गलत बाटोमा लागेका साथीहरूलाई सम्झाउँछौँ, हामीबाट भएका सबल पक्षहरूलाई हामी अगाडि लिन्छौँ र नेकपा एमालेलाई हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा एकताबद्ध, सक्रिय, गतिशील र लोकप्रिय पार्टीको रूपमा हामी पुनः अगाडि बढाउँछौँ।
तपाईँले अन्तर्घातको पनि कुरा उठान गर्नुभयो नि, तर अहिले त तपाईँको पोखरामा त यो कुरो एकदम उठिरहेछ जोड जोडले, मतान्तर बढ्दै जाँदाखेरि कारण के, किन यस्तो भइरहेछ?
अब उपमेयरको उम्मेदवारले जित्नु भएको छ, तर बहुसङ्ख्यक वडामा हामीले अघिल्लोचोटि जस्तो पोखरामा यसचोटि विजय हासिल गर्न सकेनौँ। एउटा व्यक्तिको हकमा भन्दा पनि समग्र पार्टीकै मत त्यहाँ किन कम आयो हाम्रो लागि चिन्ताको विषय छ। हाम्रा पार्टीका ठुल्ठुला नेता साथीहरू हुनुहुन्छ, उहाँहरूको वडाबाटै वडा अध्यक्ष हारिएको छ, मेयरलाई कम मत आएको छ, स्वयं मेयरको उम्मेदवारको वडाबाट त्यस्तो भएको छ, पार्टीका अरू ठुल्ठुला नेताहरूको वडाबाट त्यस्तो भएको छ। त्यसले गर्दा सबै मान्छे अन्तर्घातमा लागे, सबै मान्छे हराउन लागे, यो भनेर हामी आत्मनिन्दक भएर पनि काहीँ पुग्दैनौँ। कमी कमजोरीहरू त्यहाँ भएका छन्, उम्मेदवार छनौटदेखि
तर केन्द्रीय तहका नेताहरूकै चाहिँ इन्ट्रेस्ट देखियो भनेर भनिन्छ त, बाहिर त त्यो छ नि त चर्चा।
अब सार्वजनिक भएका टिप्पणीहरूमा मेरो त्यति भन्नु केही छैन। पार्टीमा केही केही समस्याहरू छन्, समस्यारहित पार्टी कुनै पनि हुँदैन, नेकपा एमाले पनि समस्यारहित छैन। तर मलाई लाग्छ नेकपा एमालेको कुनै पनि कार्यकर्ता, त्यसमा पनि जिम्मेवार पदमा बसेको नेताले नेकपा एमालेको सूर्य चिन्ह बाहेक अन्त भोट हालौँ, फलानु सूर्य चिन्हको उम्मेदवार भएको हुनाले योचोटि मत नहालौँ भन्ने जस्तो घृणित काम गर्यो होला भन्ने म कल्पना गर्न सक्दिनँ। के कारणले त्यो भयो मैले अघि पनि भने नि, एउटा व्यक्तिको हकमा मात्र होइन, वडाहरूमा पनि चुनाव हारिएको छ, महत्त्वपूर्ण नेताहरू मेयरको उम्मेदवारकै वडामा नेकपा एमाले चुनाव हारेको छ। यी सबै कुराहरूको हामीले समग्र रूपमा समीक्षा गर्नुपर्छ र आत्मनिन्दक नभइकन आत्मसमीक्षक भएर हामी चाहिँ गल्ती कमजोरीलाई सुधारेर अगाडि बढ्नुपर्छ।
यहाँ तपाईँले यो कुरा भनिरहँदाखेरि उपमेयरमा चाहिँ एमालेका उम्मेदवारहरू आइरहने, तर मेयरमा अरू पार्टीका उम्मेदवारहरू आइरहने, यो किन यस्तो भयो त?
एउटा त मेयरमा बढी फोकस भयो होला, गठबन्धनका साथीहरू अरूहरूको पनि मेयरमा बढी फोकस भयो होला।
यतातिर विश्लेषण गर्नुभएको छ?
दोस्रो कुरा अघि मैले भने नि, 6वटा सूर्यमा एउटा रुखमा, 6वटा सूर्यमा वा एउटा हँसिया हतौडामा, यो खराब प्रवृत्ति त हाम्रो भित्र पस्यो योचोटि। कतिपय ठाउँमा हामीले तथ्यहरू नै पनि सङ्कलन गरेका छौँ, कतिपय ठाउँमा तल्ला कमिटीहरूसँग हामीले रिपोर्ट पनि मागेका छौँ र कसरी यस्तो स्थिति आयो एउटा हाम्रो लागि चुनौतीको विषय छ। अर्को चाहिँ म तपाईँलाई एउटा इमान्दारीपूर्वक यहाँ उल्लेख गर्न चाहन्छु, अघिल्लोचोटि जो जो पार्टीहरूले जहाँ जहाँ जितेका छन् यहाँ चाहिँ त्यहाँ चाहिँ योचोटि ती पार्टीहरूको पर्फर्मेन्स राम्रो छैन। एमाले बढी जितेको थियो, त्यसले गर्दा एमालेलाई बढी घाटा गयो। काङ्ग्रेस र माओवादीको हकमा पनि अघिल्लोचोटि जितेका स्थानहरूमा धेरै ठाउँमा उहाँहरूले पराजय भोग्नु परेको छ र हामीले जितेका छौँ। हामीले अघिल्लोचोटि जितेका धेरै ठाउँमा हामीले पराजय भोग्नु परेको छ र त्यसको फाइदा काङ्ग्रेस र माओवादीले उठाएका छन्। समग्र रूपमै हाम्रो प्रणालीमै के त्रुटि रहेको छ, हाम्रा काम तरिकाहरू जनतालाई डेलिभरी दिने कुरामा हामी सबै राजनीतिक दलहरूको नेतृत्व कति सक्षम हुन सकेको छ, जनतालाई हामीले कति सन्तुष्ट पार्न सकेका छौँ र स्थानीय तहलाई सङ्घीय संरचनाको आधारभूत इकाइको रूपमा कतिको प्रभावकारी रूपले हामीले चलाउन सकेका छौँ, यो सम्पूर्ण दलहरूका लागि नै एउटा समीक्षाको विषय हो जस्तो पनि लाग्छ मलाई।
यो चाहिँ तपाईँ मान्नुहुन्छ कि हुन्न? जस्तो जुन पार्टीहरूले अघिल्लो निर्वाचनमा जित हासिल गर्नुभयो, उहाँहरूको पर्फर्मेन्सका कारणले गर्दाखेरि अहिलेको निर्वाचनमा हारजितको अवस्था सिर्जना भएको त होइन?
प्रभाव परेको छ। मैले यो कुरा तपाईँलाई पहिले पनि निवेदन गरेँ, प्रभाव चाहिँ परेको छ। जहाँ काङ्ग्रेसले जितेको छ त्यहाँ एकचोटि एमाले जितेको छ, जहाँ एमाले जितेको छ त्यहाँ काङ्ग्रेस र माओवादीले जितेको छ, जहाँ माओवादीले जितेको छ त्यहाँ माओवादी स्वयंले हारेको छ। यो हुनुको पछाडि चाहिँ स्थानीय तहमा जुन अपेक्षाहरू थिए जनताका, ती अपेक्षाहरू पुरा गर्न हामी राजनीतिक दल र हाम्रा प्रतिनिधि भएर जितेका साथीहरू चाहिँ सक्षम पूर्ण रूपमा नभएको भन्ने देखिन्छ। सम्भवतः संरचनाहरू नयाँ बन्दै थियो, भवनहरू नयाँ बन्दै थियो, प्रणाली नयाँ बन्दै थियो, हामीसँग त्यो सङ्घीय संरचनाको ज्ञान थिएन। यो सबै कारणले होला। म त्यो भएर एक दल मात्र होइन, म चाहिँ सबै दलहरूको सन्दर्भमा मैले यो कुरा गरेको।
होइन, जनताको सामान्य अपेक्षा पनि उहाँहरूले पुरा गर्न लाग्नु भएन भन्ने छ।
हामी दलहरूले नै जनतालाई सर्भिस डेलिभरी गर्ने कुरामा प्रतिस्पर्धा गर्नु पर्यो, जनतालाई बढी सेवा सुविधा प्रदान गर्ने कुरामा हाम्रो बिचमा प्रतिस्पर्धा हुनु पर्यो, म त्यो ठान्छु।
जस्तो कतिपय अहिले ठुला सहरहरू, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको कुरामा स्वतन्त्र उम्मेदवारहरूको अहिले वर्चस्व देखियो क्या। जित्नु मात्रै सबै कुरा होइन, तर उल्लेख्य मत आउनु पनि त ठुलो कुरा हो नि। त्यसलाई कसरी हेर्नुहुन्छ?
देखिएको छ, खास गरी चारवटा सहरमा यसको प्रभाव देखियो। त्यसमध्ये जनकपुरमा
चारवटामा त जिति नै सक्नुभयो।
त काङ्ग्रेसको बागी उम्मेदवारको प्रभाव हो। खास गरी धरान, काठमाडौँ र धनगढीमा ठुला सहरहरू हुन् यिनीहरू।
धनगढी,
यसमा चाहिँ स्वतन्त्र उम्मेदवार साथीहरू दुई ठाउँमा विजयी भइसक्नुभयो, एक ठाउँमा विजयी हुने उन्मुख हुनुहुन्छ।
जनकपुर पनि हो नि।
त्यसलाई चाहिँ म काङ्ग्रेसको आन्तरिक राजनीति भन्न ठान्छु। त्यहाँ चाहिँ काङ्ग्रेसको ठुलै नेताहरू लागेर आफ्नै पार्टीको स्वतन्त्र व्यक्तिलाई उठाउनु भयो जस्तो लाग्छ मलाई। यद्यपि म काङ्ग्रेसको बारेमा धेरै टिप्पणी गर्न चाहन्न। यो चाहिँ एक प्रकारको हामी दलहरूप्रतिको असन्तुष्टिको रूपमा हामीले लिनुपर्छ। हामीले जनतालाई सर्भिस डेलिभरी दिन सकेनौँ, हामीले राम्रोसँग सायद काम गर्न सकेनौँ। धरानमा नेपाली काङ्ग्रेसले जितेको थियो, नेपाली काङ्ग्रेसले कति काम गर्न सक्यो। धनगढीमा नेपाली काङ्ग्रेसले जितेको थियो, नेपाली काङ्ग्रेसले कति काम गर्न सक्यो। काठमाडौँमा चाहिँ हामीले जितेका थियौँ, हामीले कति काम गर्न सक्यौँ। यी कुराहरूलाई चाहिँ हामीले एउटा जनस्तरबाट प्रकट भएको रोष र असन्तुष्टिको रूपमा लिनुपर्छ जस्तो लाग्छ। नेकपा एमालेको तर्फबाट हेर्नुहुन्छ भने हामीले यसलाई चाहिँ वर्तमान सत्ता गठबन्धनको अयोग्यताका साथै सर्भिस डेलिभरीमा चाहिँ पर्याप्त मात्रामा जनता सन्तुष्ट हुन नसकेको रूपमा चाहिँ लिनुपर्छ भन्न ठान्छु म।
सन्तुष्ट रहन्छन्। अब जुन खालको अहिले मत परिणामहरू सार्वजनिक भइरहेका छन्, यसले एमालेको जुन लोकप्रिय मत चाहिँ घटेन भन्नुहुन्छ तपाईँ, तर सत्ता प्रभावको हिसाबमा अथवा त्यहाँको स्थानीय सरकारको सञ्चालनको हिसाबले त प्रभावित हुने भयो नि त।
निश्चय नै अब परिणाम आइसकेपछि, परिणाममा हामी दोस्रो दल भइसकेपछि हामीले यो कुरा स्वीकार गर्नुपर्छ र जनताले जे जनादेश दिएका छन् शिर झुकाएर त्यसलाई सम्मान गर्नुपर्छ। नेकपा एमाले लोकतन्त्रप्रति विश्वास गर्ने, जनताप्रति विश्वास गर्ने र जनताका बिचबाट हुर्के बढेको पार्टी भएको हुनाले जनताले दिने जुनसुकै आदेशलाई पनि सिरोपर गर्छ, आफ्नो तर्फबाट भएका कमी कमजोरीहरू स्वीकार गर्छ र जनताको सेवामा अझै बढी अग्रसर हुनका लागि एउटा मार्गदर्शनको रूपमा यसलाई लिन्छ। साथसाथै हाम्रा विरुद्धमा जुन प्रकारको गठबन्धन भएको थियो, पाँच दल एक ठाउँमा उभिँदाखेरि हामीले जुन ढङ्गको असिना पानीको सामना गर्नु पर्यो, हावाहुरी र बतासको सामना गर्नु पर्यो, त्यसलाई हामीले जसरी जनताको साथ सहयोगले परास्त गरेका छौँ, आफू दृढतापूर्वक उभिएका छौँ, यो चाहिँ चान्चुने कुरा होइन। यसलाई तपाईँले चाहिँ खालि 54 सालमा एमाले फुटेर 56 सालको चुनावमा गए जस्तो वा चाहिँ अरू माओवादी पार्टी फुटेपछि निर्वाचनमा गए जस्तो सामान्य घटनाको रूपमा नलिदिनुहोस्। एउटा पार्टी विभाजनको पीडा, पार्टी विभाजनको देशभरि मनोविज्ञान, दोस्रो त्यसका बावजुद पाँच दल एक ठाउँमा मिलेर आउँदाखेरि पनि नेकपा एमाले जुन जनमत प्राप्त गरेको छ यो चाहिँ सामान्य कुरा होइन। सामान्य जनाधार भएको पार्टीले यति ठुलो जनविश्वास प्राप्त गर्न सक्दैन। हामीले हाम्रो जनमत कायम राखेका छौँ र एउटा कुरा तपाईँले भनेको वा सङ्केत गरेको, अरू साथीहरूले भनेको कुरामा हामी सचेत हुनैपर्छ। यो जनमतलाई कायम राख्दै यसलाई नेतृत्वदायी परिणाममा पुर्याउने कुरा हाम्रो लागि चुनौती छ। एउटा निर्वाचन सकियो, अर्को 8 महिनाभित्र हामी प्रदेश र सङ्घको निर्वाचनमा जाँदैछौँ।
पाँच दलीय गठबन्धनको चुनौती र पार्टी विभाजनको चुनौती, यो दुइटैलाई हामीले अहिले महसुस गरेका छौँ। अब यसलाई कसरी हामी चाहिँ सकारात्मकतामा परिणत गर्ने, हाम्रो मतलाई कसरी निर्णायक तहमा पुर्याउने, 200, 300, 500, 1000भन्दा कम मतको अन्तरले हामीले धेरै ठाउँमा हारेका छौँ। हार्नको लागि त 1000 मत, 500 मत होइन, एक मत दुई मत पनि काफी हुने रहेछ। यो एक दुई मतलाई पनि खेर जान नदिने स्थिति कसरी बनाउने, हाम्रा लागि यो चाहिँ एउटा शोचनीय पक्ष छ।
जस्तो अहिले जुन स्थानीय तह निर्वाचन भयो, यहाँले भने जस्तै यो त केन्द्रीय तह अथवा प्रदेश निर्वाचनको लागि पनि एउटा फाउन्डेसन त हो नि।
हो, मैले त्यही भएर त तपाईँलाई अहिले भने नि।
अब यसबाट माथि उठ्ने चाहिँ तपाईँहरूको आधार के छ त?
पहिलो कुरा हामी सङ्गठन पुनर्ताजगीकरण गर्छौँ, आफूमा भएका कमी कमजोरीहरू हामी सच्याउँछौँ, कहाँ कहाँ हाम्रो ल्याप्सेस रहे हामीलाई एउटा ऐना प्राप्त भएको छ, त्यो सबैलाई हामी माइनटली हेर्छौँ वडा तहसम्म, पहिलो कुरा। दोस्रो कुरा, यो गठबन्धनले जनताका बिचमा जनतामाथि थोपरेका जुन ज्यादतीहरू छन् त्यसलाई हामी जनताको बिचमा लिएर भण्डाफोर गर्छौँ। अहिले मूल्यवृद्धिको कुरा गर्नुभयो भने इतिहासमा यति धेरै मूल्यवृद्धि कहिले पनि भएको थिएन। यही छिमेकी भारतमा पेट्रोलियम पदार्थमा सब्सिडी दिने, सरकारले लगाएका करहरू चाहिँ घटाएर भए पनि मूल्यवृद्धिलाई नियन्त्रण गर्ने कोसिस भएको छ भने हाम्रो देशमा चाहिँ हरेक हप्ता चाहिँ मूल्यवृद्धि भइरहेको छ। यो ज्यादती जनतामाथि मत प्राप्त गरिसकेपछि निर्वाचनमा गरेको खर्च उठाउने हिसाबले सत्ता गठबन्धनले जुन गरेको छ, यस्ता खालका ज्यादतीहरूलाई हामीले जनताको बिचमा लिएर जान्छौँ। तेस्रो कुरा, स्थानीय निर्वाचन स्थानीय एजेन्डामा केन्द्रित हुन्छ, राष्ट्रिय एजेन्डा त्यहाँ ओझेल पर्दछ। हामीले राष्ट्रिय स्तरमा जे काम गरेका छौँ ती राष्ट्रिय स्तरमा गरेका कामहरूलाई जनताले बुझ्ने गरी जनताको भाषामा जनताको बिचमा हामी लिएर जान्छौँ। चौथो कुरा, मुलुक निर्माणको र समृद्धिको जुन हाम्रो अभियान छ यसलाई अहिलेसम्म कसैले चुनौती दिन सकेको छैन। आज 10 महिना भयो वर्तमान गठबन्धन सरकार बनेको, शेरबहादुर देउवाले कुनै एउटा परियोजना उद्घाटन गरेको तपाईँले शिलान्यास गरेको भेट्नुहुन्न। हिजो केपी ओलीले सुरु गरेका, हिजो केपी ओलीले गरेका शिलान्यास गरेका सम्झौताहरूलाई अहिले चाहिँ उद्घाटन गर्ने बाहेक उहाँको कुनै एउटा पनि उहाँले काम गर्न सक्नुभएको छैन।
सम्झौता त गर्नुभयो त उता,
पाँचौँ कुरा, जुन ढङ्गले देशको अर्थतन्त्र डामाडोल बनेको छ, अर्थतन्त्रमा आज लुटतन्त्र हाबी भएको छ, यसले गर्दा देशको अर्थतन्त्र चौपट अवस्थामा पुगेको छ। यी सबै विषयलाई लिएर हामीले गरेका कामहरूलाई लिएर हामी जनताको बिचमा जान्छौँ। हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामी चुनाव लड्छौँ र मलाई विश्वास छ हामी सफलता प्राप्त गर्छौँ।
तर उहाँहरूको पनि त तपाईँहरूमाथि त आक्षेप छ नि त, तपाईँहरूको सरकारले, नेकपा एमालेको तत्कालीन सरकारले राष्ट्रिय अर्थतन्त्रलाई सङ्कटमा धकेलेर छोडेको भन्ने त आरोप छ नि त।
10 महिनापछि आएर आज उहाँहरूले त्यो हास्यास्पद आरोप लाउनु नाच्न नजान्ने आगा टेढो भने जस्तै हो। जस्तो खालको अर्थमन्त्रीलाई उहाँहरूले पदमा राख्नु भएको छ, जसलाई अर्थतन्त्रसँग होइन अर्थसँग सरोकार छ, अर्थतन्त्रसँग उहाँको कुनै गोरु बेचेको साइनो पनि छैन। कसरी पार्टीभित्र आफू शक्तिशाली हुने, कसरी अर्थ उपार्जन गर्ने भन्ने बाहेक उहाँको कुनै अर्को उद्देश्य छ जस्तो लाग्दैन। पार्टीभित्रको लडाइँलाई अर्थ मन्त्रालयको कभरमा जित्ने कोसिसमा अहिलेको अर्थमन्त्री हुनुहुन्छ। काङ्ग्रेसकै साथीहरूले खुलेआम भनिरहनु भएको छ, यति मजाक देशको अर्थतन्त्रमाथि कहिले पनि भएको थिएन। राष्ट्र ब्याङ्कको गभर्नरमाथिको कारबाही हेर्नुहोस्, आफ्ना कमजोरी ढाक्नको लागि आफूले भनेको अवैध धन सार्वजनिक गरिदिएन राष्ट्र ब्याङ्कको गभर्नरले भनेर राष्ट्र ब्याङ्कको गभर्नर हटाउने जस्तो काम भयो, जुन अदालतले पुनर्स्थापना गरेपछि पनि निर्लज्जतापूर्वक अर्थमन्त्री पदमै बसिरहनु भएको छ। त्यसले गर्दा उहाँहरूले राष्ट्रिय अर्थतन्त्रमाथि जुन खेलबाड गर्नुभएको छ, आज त कोभिडको बेलाको जस्तो अर्थतन्त्र छैन। तपाईँले देख्नुभयो हिजो हाम्रो 2 वर्ष त कोभिडसँग लड्दैमा बित्यो, बन्दाबन्दी गर्नुपर्ने भयो, हामीले जनतालाई घरभित्र थुनेर भए पनि बचाउनु पर्ने अवस्थाको बेलामा अर्थतन्त्र र आज तुलनात्मक रूपमा सहज तपाईँ हामी अहिले मास्क नलाएर यसरी कुरा गर्न सक्ने स्थितिको बेलाको अर्थतन्त्र एउटै हुने हो। आज सबै अर्थतन्त्रका सूचकहरू नकारात्मक छन्। आज चाहिँ देशको व्यापार घाटा त्यसै गरी बढिरहेको छ, आयात त्यसै गरी बढिरहेको छ, देशको चाहिँ राजस्व त्यसै गरी घटिरहेको छ, आर्थिक उपार्जनहरू बन्द भएको छ, बैङ्कहरू करिब करिब टाट पल्टिने अवस्थामा छन्, ब्याजदरले आकाश छुन थालेको छ। यो अवस्थामा पनि वर्तमान गठबन्धनले जसरी कानमा तेल हालेर बसेको छ, जसरी अवैध ढङ्गले आफूले चाहिँ अर्थ उपार्जन गर्ने गरी गठबन्धनका नेताहरूले राष्ट्रमाथि खेलबाड गरेका छन्, जनताको बिचमा चाहिँ छर्लङ्ग भएको छ।
जस्तो यहाँहरूले जुन खालको अहिले स्पष्टीकरण दिइरहनु भएको छ, त्यो बेलाको सरकारले यसो गरे, अब यो अहिले त एउटा क्रमबद्ध जस्तो अन्तर्राष्ट्रिय जुन रुस र युक्रेनको युद्धले पनि त प्रभाव पारेको भनिन्छ, पेट्रोलियम पदार्थमा त्यसको प्रभाव पर्यो भनिन्छ।
मैले भर्खरै तपाईँलाई उदाहरण दिएँ, यहीँ हाम्रो छिमेकी भारतमा अस्ति मात्रै त्यहाँको अर्थमन्त्री निर्मला सीतारमणले वक्तव्य दिएर करहरू घटाएको घोषणा गर्नुभएको छ। सरकारले पेट्रोलमाथि डिजेलमाथि कति रुपियाँ लाउँछ 1 लिटरमाथि, तपाईँ हामीलाई थाहा छ। अहिलेको यो सङ्कटको बेलामा यो देशको अर्थतन्त्रलाई यथावत राख्नका लागि, मूल्यवृद्धिको चौतर्फी असरलाई कम गर्नको लागि सरकारले त्यसमा पुनर्विचार गर्न सक्दैन। अन्तका सरकारहरूले सक्छन् भने, अन्तको सरकारले चाहिँ आफ्नो अर्थव्यवस्था नियन्त्रणभन्दा बाहिर नजानलाई यो कदम चाल्न सक्छन् भने यहाँको सरकारले आँखा चिम्लेर बस्ने पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिले सबै ठाउँमा मूल्यवृद्धि हुन्छ, यातायातमा मूल्यवृद्धि हुन्छ, ढुवानीमा मूल्यवृद्धि हुन्छ, हवाई यातायातमा मूल्यवृद्धि हुन्छ। त्यो कुनै गाडी चढ्नेहरूका लागि मात्रै कुरा होइन, हरेक चिज यातायातसँग जोडिएको छ। त्यो हुने बित्तिकै त चौतर्फी ढङ्गले मूल्यवृद्धिले आकाश छुन्छ र जनताको चाहिँ क्रय शक्ति घट्छ, इन्कम बढेको छैन।
यसको प्रभाव आगामी सङ्घीय निर्वाचनमा के हुन्छ त त्यसो भए?
मलाई लाग्छ जनताले देशमाथि गरिरहेको यस्तो बर्मलुटलाई ठुलो ठुलो हेरेर बस्दैनन्। स्थानीय चुनाव स्थानीय मुद्दामा आधारित भएको छ, स्थानीय टोल।
होइन, यसको फाइदा एमाले लिन्छ?
म यसबाट फाइदा लिनुपर्छ भन्ने ठान्दिनँ। देश कङ्गाल बनाउने कुराको रोक्नु हामी सबैको दायित्व रहन्छ। यो कुनै फाइदा घाटाको, यसले गर्यो खुच्चिङ, यसबाट हामीलाई फाइदा होला भन्ने साँगुरो घेराबाट नेकपा एमाले सोचिरहेको छैन। नेकपा एमाले राष्ट्र निर्माणको नेतृत्व गर्ने पार्टी हो, राष्ट्रप्रति चिन्ता भएको पार्टी हो, समृद्धिको अभियानको नेतृत्व गर्ने पार्टी हो। त्यसले गर्दा यो राजस्वमाथि, सरकारी कोषमाथि र देशमाथि भएको जुन अत्याचार छ, बर्मलुट छ, मजाक छ, यसबाट हामी अत्यन्त क्रोधित भएका छौँ, अत्यन्त चिन्तित भएका छौँ र अत्यन्त हामीलाई चोट पुगेको छ। जनतासँग हामी यो कुरा सेयर गर्छौँ र हामीलाई विश्वास छ जनताले यो प्रकारको ज्यादतीलाई अनुमोदन गर्दैनन्।
अब जुन निर्वाचन त अब कन्टिन्यू चल्दै जान्छ, अब प्रदेशको केन्द्रको निर्वाचन, अब जुन अवस्थाको अहिले हामीले अथवा नेकपा एमाले जुन खालको परिणाम भोग्यो, अब केन्द्रीय चुनावमा के कतै कुनै सङ्गठनहरूसँग अथवा पार्टीसँग तालमेल गर्ने सम्भावना छ कि छैन?
पहिलो कुरा त हामी राजनीतिक दलहरू आफ्नो नितान्त आफूलाई लागेको सिद्धान्त, विचार, वाद, विधानमा उभिएर निर्माण भएका हुन्छौँ र कुनै पनि पार्टीले निर्वाचन आउला र फलानसँग मिलेर जितौँला भनेर च्याके थापेर बस्न मिल्दैन। आफ्नो स्वतन्त्र आफ्नो खुट्टामा गर्ने हो। नेकपा एमाले पनि त्यही गर्ने हो। नेकपा एमाले गत निर्वाचनमा पनि, यसअघि पनि, पछि पनि सिद्धान्त त तालमेलको ढोका बन्द गर्दैन, हामी कसैसँग पनि तालमेल गर्दैनौँ भन्ने यो हाम्रो नीति छैन। तर तालमेलका लागि तालमेल होइन, हामीले एजेन्डामा आधारित, हामीले एउटा मिसनमा आधारित भएर अघिल्लो चुनावमा चाहिँ तालमेल गरेका थियौँ। 2074मा नेकपा माओवादी केन्द्र र हाम्रो त एउटै घोषणापत्र थियो, यद्यपि हामी दुईवटा फरक पार्टी थियौँ। हाम्रा बिचमा बेमेलभन्दा मेलका एजेन्डाहरू बढी भएको हुनाले हामीले चुनावी गठबन्धन गरेर गएका थियौँ। यद्यपि हामीले त्यसलाई बचाउन सकेनौँ, पार्टी एकता गऱ्यौँ, त्यसलाई पनि बचाउन सकेनौँ, यसको अलग पृष्ठभूमि छ। यो निर्वाचनमा पनि एजेन्डा मिल्ने दलहरूसँग मिलेर जाने कुरामा हामीलाई आपत्ति छैन। तर यो भनेर हामी को आइदेला, जस्तो माओवादी केन्द्रले अहिले गरिरहेछ नि, काङ्ग्रेसले मानेन भने जति गरेन भने हामी एमालेसँग जान्छौँ, एमाले गरेन काङ्ग्रेससँग जान्छौँ, यस्तो खालको अवसरवादी राजनीति नेकपा एमाले गर्दैन।
भोलि माओवादीले त्यो प्रस्ताव ल्यायो भने के गर्नुहुन्छ? ल मेलौँ भनेर आयो भने।
अब भविष्यकालमा के हुन्छ अहिले म भन्न सक्दिनँ। अब हाम्रो कोसिस चाहिँ नेपालका सबै वामपन्थी दलहरूलाई मिलाएर लैजाने। नेकपा
तर केही नेताहरूले त त्यहाँ अभिव्यक्ति दिइसक्नु भएको छ नि त, भोलिको दिनमा चाहिँ काङ्ग्रेसबाट हामीलाई जति हुनुपर्ने थियो भएन
माओवादीको साथीहरूले यसको मूल्याङ्कन गर्नुपर्छ। माओवादीले 105 सिट पहिला पनि जितेको थियो एक्लै लड्दा पनि, अहिले 115-20 सिट कति आएको छ। यसको तुलनामा काङ्ग्रेसले उहाँहरूलाई धेरै ठुलो शोषण गरेको छ, उहाँहरूको मत लिएर काङ्ग्रेसले धेरै ठुलो फाइदा हासिल गरेको छ र त्यो मत कुनै दिन वामपन्थीकै विरुद्ध बज्रिने हो भन्ने कुरामा माओवादी र एकीकृत समाजवादीका साथीहरूले पहिलो कुरा बुझ्नु पर्यो। दोस्रो कुरा, यो कम्युनिस्टहरू लडाएर, कम्युनिस्टहरूलाई आपसमा भिडाएर कम्युनिस्ट आन्दोलनलाई नै कमजोर बनाउने कुराको औजार उहाँहरू बन्नु भएन भन्ने हाम्रो आग्रह छ। नेकपा एमालेसँग तपाईँ मिल्नुहोस् नमिल्नुहोस् यो तपाईँको कुरा हो, तपाईँको पार्टीको कुरा हो। तर काङ्ग्रेसको भरिया भएर जसरी काङ्ग्रेसका लागि गोटी बनिरहनु भएको छ, दीर्घकालमा जसरी हिजो तपाईँहरूको टाउकाको मूल्य तोकिएको थियो, तपाईँहरू निकै कमजोर हुनुभयो, नेकपा एमाले पनि तपाईँहरूको साथ छोड्यो भने तपाईँहरूलाई फेरि भोलि टाउको मूल्य तोकिने दिन नआउला भन्न सकिन्न, फेरि तपाईँहरूलाई हेगमा खडा गर्छौँ भन्ने दिन नआउला भन्न सकिन्न, फेरि तपाईँहरूलाई हिजो काङ्ग्रेसले भने जस्तो आतङ्ककारी भनेर जुन काङ्ग्रेसले नामाकरण गरेको थियो त्यो भन्ने दिन नआउला भन्न सकिन्न। किनभने राजनीतिक शक्तिले यो कुरा निर्धारण गर्छ। नेकपा एमाले ब्याकिङमा हुँदा माओवादीलाई रूपान्तरणको लागि जति सजिलो भएको छ, माओवादीको आर्थिक सामाजिकरणको लागि जति सजिलो भएको छ, काङ्ग्रेससँगको यात्राले माओवादीलाई त्यतातिर लैजाँदैन। वर्गीय रूपमा काङ्ग्रेस बुर्जुवा पार्टी हो, वर्गीय रूपमा काङ्ग्रेस दक्षिणपन्थी पार्टी हो, वर्गीय रूपमा माओवादी केन्द्रले पनि बेला बेलामा भन्ने गरे जस्तो काङ्ग्रेस प्रतिक्रियावादी पार्टी भन्नुहुन्छ उहाँहरूले। यो बुर्जुवा पार्टीले तपाईँहरूको कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका लागि, तपाईँहरूका जनआन्दोलनका उपलब्धिहरूलाई चाहिँ रक्षा गर्नका लागि तपाईँहरूसँग एकता गरिरहेको छैन। काङ्ग्रेसले अहिले माओवादीलाई चाटेको भनेको गैँडाले माया गरे जस्तो हो। गैँडाले माया गर्यो भने चाहिँ
भनेको तपाईँले घुमाउरो तरिकाले एमालेमै आउनुहोस् भन्न खोजे होइन त?
म त्यो भाषा पनि प्रयोग गर्न चाहन्न। उहाँहरू अलग पार्टी हुनुहुन्छ, स्वतन्त्र पार्टी हुनुहुन्छ, नेकपा एमालेमा आउने भन्ने होइन। उहाँहरूले चाहिँ उहाँहरूको बिचमा र हाम्रो बिचमा कुनै सहमति भयो भने त्यो उहाँहरू नेकपा एमालेमा आएको पनि होइन, नेकपा एमालेमा एमाले उहाँहरूकोमा गएको त झन् हुँदै होइन। नयाँ समझदारीका आधारमा अगाडि बढ्न सकिन्छ, त्यसको ढोका चाहिँ नि बन्द गर्नु हुँदैन। वामपन्थी जनमत जुन नेपालमा प्रकट भएको छ र यो निर्वाचनले पनि जुन रुझान प्रकट गरेको छ, माओवादीको र काङ्ग्रेसको अलायन्स हुन्छ, फाइदा जति चाहिँ काङ्ग्रेसलाई भएको छ, घाटा जति चाहिँ माओवादीलाई भएको छ भने चाहिँ कति भयो त? 15 सिटको लागि यत्रो चाहिँ आफ्नो सिद्धान्तलाई तिलाञ्जली दिएर काङ्ग्रेसको गोटी बन्ने हो माओवादी जस्तो पार्टी।
तर काङ्ग्रेसले त त्यति पनि आउँदैन भनेको थियो नि त।
हामीसँग चाहिँ गठबन्धन गरेका कारणले अहिलेको मत आएको हो, नत्र त आउँदै आउँदैन थियो।
नेपाली काङ्ग्रेसले
40-45 सिटमा खुम्चिने अवस्था थियो।
315 स्थानमा अहिलेसम्म जितिसकेको छ। त्यो मध्ये तपाईँको जानकारीको लागि भनौँ 40% ठाउँमा माओवादी केन्द्रको घोडा चढेर काङ्ग्रेसले जितेको छ। 40% ठाउँमा गठबन्धन भएर चाहिँ काङ्ग्रेसले जितेको छ। यदि त्यो 40% तपाईँले घटाइदिनु भयो भने माओवादी केन्द्र त 160 के नेपाली काङ्ग्रेस त 160-65 सिटमा सीमित हुन्थ्यो। त्यसले गर्दा काङ्ग्रेसको जुन अहिले यो सिट सङ्ख्या बढेको छ यसको पछाडि बिल्कुल माओवादीको हात छ र माओवादीको सिट जति बढेको छ यो भनेको 12-15 सिट हो, 105 सिट त माओवादीले पहिला नै ल्याएको थियो। अनि कति नै माओवादीलाई फाइदा भयो र माओवादीका साथीहरू चाहिँ काङ्ग्रेसको जितमा चाहिँ खुसी मनाइरहनु भएको छ। माओवादीभित्र भएको सेन्सिबल नेताहरू जो जिम्मेवार हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ, यो आन्दोलनको भविष्यको लागि जो चिन्तित हुनुहुन्छ, उहाँहरूले त्यो कुरा मूल्याङ्कन गर्नुभएको होला, यो कुरा बुझ्नुभएको होला।
होइन, उहाँहरूले त कुरा उठाउनु भएको छ नि त, अब त फेरि वाम एकता अथवा सबै वाम एक ठाउँ भन्ने कुरा त ल्याएको छ नि त।
गर्नुहोस्, आफ्नो आफ्नो पार्टीभित्र छलफल गर्नुहोस्, आफ्नो पार्टीभित्र छलफल गर्नुहोस्। हिजोका कमी कमजोरीहरू हामी सबैले सच्याउँ, जे जे भयो त्यो विगत हो। राजनीतिक दलहरू आगतमुखी हुनुपर्छ।
जस तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ?
होइन, हामीले कहिले पनि अस्वीकार गरेका छैनौँ माओवादीलाई। माओवादीलाई हामीले स्वीकार गरेरै हिजो हाम्रो पार्टी एकता भएको हो, कार्यगत एकता भएको। आज विभिन्न कारणले हामी एक ठाउँमा बस्न सकेनौँ, एउटै पार्टी रहन सकेन, यो अलग पृष्ठभूमि छ। हामी विगततिर फर्क्यौँ भने अतीतमुखी हुन्छौँ, यो हामी इतिहासमा सीमित हुने पार्टी होइन।
होइन, हामी माओवादीलाई मात्रै नहेरौँ न, नेकपा एकीकृत समाजवादीलाई पनि हेरौँ न, उहाँहरू पनि त आउन सक्ने ठाउँ छ कि छैन त?
छ उहाँहरू आउन नसक्ने ठाउँ किन? यो त्यो पार्टीका नेताहरू पनि रहेर बनाएको पार्टी हो यो। हिजो उहाँहरू काङ्ग्रेसको लहलैमा लाग्नुभयो, माओवादीको उक्साहटमा लाग्नुभयो, धेरै ठुलो एमाले बराबरको पार्टी बनाइदिन्छौँ तपाईँहरूले भनेर उहाँहरूलाई भुलभुलैयामा लगाइयो। धेरै नेता कार्यकर्ता त यो बिचमा फर्की पनि सक्नुभएको छ। उहाँहरू जो नेता कार्यकर्ताहरू बाँकी हुनुहुन्छ, के 20 सिटमा बस्ने हैसियत हो त्यो पार्टीका नेताहरूको? नेकपा एमाले भित्र भएको भए त्यो पार्टीका जो शीर्ष नेताहरू हुन्थ्यो उहाँहरूले भनेको 20-22 जना मात्र पालिका अध्यक्षहरू हुन्थ्यो होला त, योभन्दा त बढी सेयर यहाँ हुन्थ्यो होला नि त उहाँहरूको। त्यसले गर्दा उहाँहरूले पनि आफ्नो परीक्षण गर्नुभएको छ। जुन ढङ्गको लज्जास्पद परिस्थिति उहाँहरूले भोग्नु परेको छ, एमालेलाई हरायौँ फलानु फलानु ठाउँमा भन्ने आत्मरति र काङ्ग्रेसलाई जितायौँ भन्नेमा उहाँहरूको आफ्नो भविष्य देख्नुभएको छ भने त हाम्रो भन्नु केही छैन। एमालेलाई हराउनु भयो ल ठिक छ, त्यो उहाँहरूको एउटा नीति हो। उहाँहरूले कति जित्नुभयो त? जित्नका लागि त आफ्नो खुट्टामा भोलि उभिनुपर्छ होला नि। जुन पार्टीको प्रतिनिधि सभा सदस्य जति चाहिँ पालिकाको प्रमुख आएन, त्यो पार्टीले अलगै यसरी चाहिँ थाली थापेर हुन्छ? उहाँहरूले त मूल्याङ्कन गर्नुपर्छ र अविलम्ब उहाँहरूले चाहिँ आफ्नो यो यात्रा गलत छ, जनताबाट अनुमोदित भएन, हामी यो बाटोबाट अगाडि बढ्न सक्दैनौँ भन्ने निष्कर्ष निकाल्नुपर्छ।
अबको राजनीतिक कोर्स कसरी अगाडि बढ्छ अन्तिममा?
नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका तयारीमा सुरु गरिसकेको छ। हामीले आफ्ना सङ्गठनमा कहाँ कहाँ कमजोरीहरू छन् समीक्षा सुरु गरिसकेका छौँ, यथार्थ मूल्याङ्कन गर्न थालिसकेका छौँ र हामी नेपाललाई एउटा सुस्थिर, सुस्पष्ट, समृद्ध बनाउने हिसाबले अगाडि बढ्छौँ र यस क्रममा सम्भव हुने राजनीतिक दलहरूसँग सहकार्य, हातेमालो गर्ने र लोकतान्त्रिक प्रक्रियामा सबैलाई लिएर जाने कुरामा हाम्रो भूमिका रहन्छ।
हस् त, यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।